प्रतिपक्षहरू 2 महिनादेखि आन्दोलनमा छ, तर सरकार मौन छ। हिजो प्रधानमन्त्रीज्यूको भाषण सुनेर जनता दिग्भ्रमित भएका छन्। उहाँहरूले नै भन्नुभएको थियो केही दिन अघि, हामीले अदालतमा आफ्नै पार्टीका न्यायाधीश बनाउँछौँ र निर्णय वफादारीमा हुन्छ। आज त्यही प्रधानमन्त्रीले अदालतको फैसलाको जिम्मा सरकारले लिन सक्दैन भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू पनि फेरि चर्चामा हुनुहुन्छ। नैतिकता जागेर माननीय रामहरि खतिवडाज्यूले राजीनामा दिनुभयो, तर माननीय गृहमन्त्रीज्यूको नैतिकता जगाउन उहाँको आफ्नै मानकले पनि सकेन। मानव तस्करीको कुरा मात्र होइन, न्यायालयमा उहाँको हस्तक्षेपबारे पनि पूर्व न्यायाधीश सुशीला कार्कीज्यूको स्पष्ट अभिव्यक्ति सार्वजनिक भइ नै सकेको छ। गत सोमबार रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेज्यूको निवेदनमाथि पेशी चढेको दिन गृहमन्त्रीज्यूकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट सबैतिर पठाइएको सूचना र समाचारहरू छरपष्ट बाहिरिएका छन्। अनि उजुरीको कपी उहाँकै सचिवालयबाट जुन दिन पेशी चढेको छ उही दिन न्याय परिषदमा यसरी योजनाबद्ध उजुरी परेपछि स्वतन्त्र न्याय कसरी सम्भव हुन्छ सभामुख महोदय? कानुन जान्ने व्यक्तिले यसरी कदम चाल्दा समाजमा के जान्छ सन्देश जान्छ? केही सांसदहरूले त कानुन मन्त्री र प्रधानमन्त्रीले पनि न्यायाधीशलाई फोन गरेर आरोप लगाउनु भएकै हो। यसबारे म सदनको र सरोकारवाला निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हिजो संसदको रोस्ट्रममा उभिएर व्यक्तिगत तहमा उत्रिएर प्रधानमन्त्रीज्यूले कुण्ठा पोखेर खोलेर जानुभयो। संसद र प्रधानमन्त्री पदको गरिमाको समेत मानमर्दन भएको त्यस्तो अभिव्यक्तिको म जवाफ दिन चाहदिनँ, किनभने 38 लाखभन्दा बढी नागरिकले हस्ताक्षर मार्फत आफ्नो प्रतिक्रिया दिइसकेका छन्। सभामुख महोदय, प्रधानमन्त्रीज्यू देशमा सुशासन छ भन्नुहुन्छ, तर मन्त्रीहरू निरन्तर भ्रष्टाचार र काण्डमा मुछिएका छन्। पुराना काण्डहरूको छिनोफानो नहुँदै नयाँ नयाँ लिचीबारी काण्ड, विधेयक छेडखानी काण्ड, फर्जी कार्यक्रम जस्ता विदेश भ्रमण काण्डहरू एकपछि अर्को सार्वजनिकहरू भइरहेका छन्। सभामुख महोदय, तसर्थ सुशासनको भाषण दिनु अगाडि आफ्ना मन्त्रीहरूको काम, आचरण, सम्पत्ति जाँच गर्नु र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्नुहोस् र देशमा सुशासनको यथार्थमा के अवस्था छ बुझ्नुहोस् भन्न चाहन्छु। हामी सत्य र न्यायका लागि लडिरहेका छौँ। रवि लामिछानेको स्वास्थ्य र सुरक्षाप्रति हामी गम्भीर छौँ। यो केवल रविको मुद्दा होइन सभामुख महोदय, यो लोकतन्त्रको न्याय प्रक्रियाप्रतिको विश्वासको मुद्दा हो। सरकारले जनभावनाको सम्मान गरोस्, जनता नै जनार्दन हुन् भन्ने कुराको हेक्का राखोस्।
संसदको सम्मान बढेको अनुभूति भएको छ। राज्य व्यवस्था र सुशासन समितिका सभापतिले नैतिकताको आधारमा राजीनामा दिनुभएको छ। कुलिङ अफ पिरियड यतिजनाको आँखा छलेर भएको कार्यलाई एउटा नैतिकताको आधारले राजीनामा दिएर सबै कुरो सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरा विचारणीय कुरा छ। यो अहिले संसदीय समितिको छानबिन पछाडि जुन प्रकरणहरू जुन अगाडि आए, जुन निर्णयहरू अगाडि आए, त्यस्ता सम्मानज्यूहरूबाट हुने थुप्रै निर्णयहरूमा यदि त्यसमा त्यस्तै खालका नियतवश केही कुराको प्रलोभनमा गरिएका कुराहरू भएमा नैतिकताको आधारले निर्णय राजीनामा दिएर मात्रै पुग्ने हो कि होइन? जो व्यक्तिले गल्ती गर्दछ, जसले नियतवश गल्ती गरेको छ, त्यसलाई त्यो सजायको भागी भएन भनेदेखि यो प्रक्रियामा सबैजना यहाँनिर जति पनि उपस्थित मान्यज्यूहरू हुनुहुन्छ, कुनै न कुनै कारणवश नैतिकताको आधारमा दिनुपर्ने, राजीनामा दिनुपर्ने अवस्थाहरू हुन्छन्। तैपनि यस सदनको गरिमा बढेको छ, छानबिन समिति भयो, प्रतिवेदन आयो, एउटा निराकरणको प्रक्रियाभित्र रहेको छ। अब जहाँसम्म श्रम मन्त्रालय अन्तर्गत रहेका म्यान पावरहरूको सन्दर्भ छ र त्यो जुन जालो फिजिएको छ, जसको कारण भिजिट भिसाको प्रकरणमा गृह मन्त्रालय समेत मुछियो र इमिग्रेसन मुछिएको अवस्था आयो। यो क्रममा त्यति मात्रै समस्या होइन सम्माननीय सभामुख महोदय, यो हाम्रो चासोको विषय जुन नेपालीहरू भिजिट भिसाको माध्यमबाट भएर पनि विदेशमा गएर केही काम पाइन्छ भनेर जुन प्रलोभन दिएर पठाइएकोमा जुन संलग्न भएका व्यक्तिहरू छन्, त्यसलाई दायरामा ल्याउनको लागि कुनै कुरो भएन। यहाँ प्रश्न उठ्यो, गृह मन्त्रालय र गृहमन्त्रीको राजीनामासँग मात्रै सरोकार भएन। त्यसै कारण हामीले पटक पटक कुरा उठाइ के रहेछौँ भनेदेखि कमसेकम न्यायिक छानबिन समिति बनोस्, कुनै छानबिन समिति बनोस्, यस्ता अनियमित कुराहरू जुन भइरहेका छन् त्यो अगाडि आउँदाखेरि कहाँनिर त्रुटि छ, कहाँनिर गल्ती छ, त्यसलाई कसरी सच्याउनु पर्छ, यो सकारात्मक सोच प्रतिपक्षमा रहेका राप्रपा रास्वपाबाट घरिघरि आइरहेछ र हामी सदन बहिष्कार गर्ने प्रक्रियामा छौँ। सम्मान्य सभामुख महोदयमा म पुनः एउटा निवेदन के गर्न चाहन्छु, हामी सदनलाई अपमानित होइन, यसको सम्मान होस् भन्न चाहिरहेको अवस्थामा यसको निराकरणको लागि एउटा पहल होस् र यो सदाको लागि यस्ता क्रियाकलापहरू जसमा जो सुकै संलग्न होस् त्यो जब हामी समाधान गर्न सक्छौँ भन्ने सुशासन दिने कुरा भाषणमा मात्रै सीमित हुन्छ। एकजनाले राजीनामा दिएर कुनै कुरो समाधान हुने कुरो छैन। त्यसकारण मूल कडीलाई नियन्त्रण र त्यसलाई सजायको दायराभित्र ल्याइएन भनेदेखि सुशासन दिन सक्ने सन्दर्भ हुँदैन। त्यसै कारण हामी यो हाम्रो सदन बहिष्कारको निरन्तरता दिने हाम्रो कार्य जारी रहन्छ।